अहिले कुर्ता सुर्ता हेर्नु, अब यो नयाँ ल्याइदिनु भएको छ मेरो पुरै पछाडि यो प्रहरी मार्फत हो, किनभने यहाँसम्म च्यातिएको हजुर हजुर पुरै च्यातिदिनु भएको थियो, घिसारेर ल्याउनु भएको थियो, हात सात बटार दिनुभएको थियो।
ए उहाँले ल्याइदिनु भएको यो कुर्ता? तपाईँको कपडा च्यातिसके पछाडि यो ल्याइदिनु।
अरू बेलामा 4 दिनसम्म भएन, आजको दिन चाहिँ यस्तो गर्नुभयो उहाँहरूले। हाम्रो इज्जत लुटिएको छ, त्यो इज्जतलाई फिर्ता पाऊँ, हामीले न्याय पाऊँ भनेर आएको हो नि त। ट्रोल बनाइएको छ हामीलाई, ट्रोल के कारणले ट्रोल बनाइयो? महेश बस्नेतले एउटा स्ट्याटस लेखेको थियो, त्यसमा ट्रोल बनाइयो। म यत्रो लामो समयसम्म सडक आन्दोलनमा भएको मान्छेलाई त उहाँहरूले यस्तो गर्नुभयो, मसँग आन्दोलन गर्ने 10-12 जना साथीहरू सांसद हुनुभएको छ र त यस्तो गर्नुभयो भने कर्णालीबाट आउने, सुदूरपश्चिमतिरबाट आउने, मधेसबाट त्यो शुद्ध नेपाली बोल्न नसक्ने दिदीबहिनीहरूलाई भोलिको हालतमा के गर्ला नि त भन्ने कुरा हो के। एउटा विपक्षीको नेताले हाम्रो बारेमा लेखिदियो, हाम्रो आन्दोलन भइरहेको थियो, मिडियामा देख्नुभयो, उहाँले छापिदिनु भयो भन्दैमा उहाँहरूले हामीलाई चाहिँ इन्टरनेसनल रूपमा एमाले घोषित गरिदिने। त्यो कारणले गर्दाखेरि चाहिँ घन्टी नै बजाएर आएपछि उहाँहरूको लोगो हो नि त, घन्टी बजाएरै जित्नु भएको हो। त्यो घन्टी बजाइसके पछाडि चाहिँ हामी त रासोपा भयौँ होला नि त, अब त सुन्छ होला नि त भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको हो। तर यहाँ आइसके पछाडि 6 दिन 7 दिन हुँदाखेरि पनि उहाँहरूले नसुन्ने। अहिले गृहमन्त्री बाह्र जानुभएको छ, यत्रो यहाँ हामी यहाँ हुँदाहुँदै उहाँ जानुभएको उहाँनिर यो यत्रो न्युजभरि आइसकेको कुरा उहाँले बुझ्नु भएन होला, सुन्नु भएन होला। एउटा सचिवालयबाट उहाँहरू यहाँ हिँडेर आउन सक्नु भएको छैन भनिसके पछाडि कस्तो खालको घमण्ड हो यो? जेनजीको सरकार भनेर यत्रो 76 जना हाम्रा भाइ बहिनीहरूले चाहिँ रगत बगाएर आएको, कति अपाङ्ग हुनु भएको छ। यो सरकारमा हामी स्वयं आन्दोलनमा सहभागी हुने सरकारबाट जानुभएको, चुनिएर जानुभएको व्यक्ति, चुनावमा हामीले नै भोट हालेर जानुभएको व्यक्ति अहिले चाहिँ अनदेखा गरिराख्नु भएको छ के। एउटा महिलाको पीडालाई माइती घरमा त्यत्रो लामो समयसम्म बसिराख्ने दिदीबहिनीहरूलाई पनि व्यवस्था छ। सडकमा यहाँनिर अहिले पहिलोचोटि होला, सायदै पहिलोचोटि होला, 5 दिनसम्म लगातार यो गेटमा बसेर चाहिँ न्यायको भिख माग्ने पहिलोचोटि होला के म बसेको। बाबु त पहिलो दिन बिरामी भएर 3 दिनसम्म हस्पिटलमा राखेर ऊ त हिजोदेखि आयो, म त लगातार कन्टिन्यू गरिरहेको छु नि त। ऊ जनकपुरदेखि आयो, मेरो केस रामेछापदेखिको हो। उहाँ चाहिँ यहाँ चाहिँ डिएसपी नै संलग्नता भएको कारणले गर्दाखेरि यो गृह मन्त्रालयबाटै नै हुन्छ भनेर यो हिसाबले आएको हो नि त। सबैतिर निकाय धाइसके पछाडि आउँदाखेरि पनि उहाँहरूले चाहिँ अहिले कुर्ता सुर्ता हेर्नु, अब यो नयाँ ल्याइदिनु भएको छ मेरो पुरै पछाडि यो प्रहरी मार्फत हो, किनभने यहाँसम्म च्यातिएको हजुर हजुर पुरै च्यातिदिनु भएको थियो, घिसारेर ल्याउनु भएको थियो, हात सात बटार दिनुभएको थियो।
ए उहाँले ल्याइदिनु भएको यो कुर्ता? तपाईँको कपडा च्यातिसके पछाडि यो ल्याइदिनु।
अरू बेलामा 4 दिनसम्म भएन, आजको दिन चाहिँ यस्तो गर्नुभयो उहाँहरूले। अब यो मन परी मुख पनि छाड्नु भएको छ। इज्जत भएको भए सडकमा किन आउँथ्यो? हो, इज्जतै छैन, किनभने हाम्रो इज्जत लुटिएको छ, त्यो इज्जतलाई फिर्ता पाऊँ, हामीले न्याय पाऊँ भनेर आएको हो नि त। सडकमा आउँदाखेरि पनि हामीलाई घर परिवार समाजबाट घृणा गर्ने, साथी सङ्गीबाट घृणा गर्ने। हामी।